जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो मनै कटक्क खाने भिड, जहाँ देशलाई मुटुमा राख्दै परदेशमा पसिना पोख्न जाँदैछन् यी होनहार युवाहरू। अझ दुखद कुरा त यी दृश्यहरू, जसमा सपना बोकेर परदेश गएका युवाहरू फर्कँदैछन् बाकसमा बन्द भएर। दैनिक करिब 4 जना युवाहरू यसरी फर्कन्छन् विदेशबाट, जहाँ उनीहरूसँगै सकिन्छन् परिवारको सपना अनि सन्तानका खुसीहरू र समग्रमा सिँगै देशको भविष्य। अब हाम्रो मुख्य प्रश्न नै यो छ कि यो नियति कहिलेसम्म? हो दर्शकवृन्द, अहिलेको हाम्रो सबैभन्दा ठूलो प्रश्न भनेकै यही हो, जसले हामीलाई सधैँभरि पिरोलिरहने गर्छ, सधैँभरि चिमोटिरहने गर्छ। वैदेशिक रोजगारीको यो पीडा कहिलेसम्म? यसरी बाकसमा बन्द भएर युवाहरूले कहिलेसम्म फर्किने? स्वदेशमा रोजगारी नपाएर, रोजगारीको अवसर नपाएर आफ्नो देश छोडेर, घर परिवार छोडेर पसिना बगाउन विदेशमा कहिलेसम्म गइरहने? अहिलेको सबैभन्दा जटिल प्रश्न यही नै हो र हामी यो कार्यक्रममा यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्छौँ कुनै न कुनै रूपमा, जुन कार्यक्रम साप्ताहिक रूपमा हामी प्रस्तुत गर्ने गर्छौँ। वैदेशिक रोजगार बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रयास हो यो, जुन प्रयासले हामीले केही इट्टा थप्न सक्छौँ कि वैदेशिक रोजगारलाई सुरक्षित मर्यादित बनाउन भन्ने विषयमा हामी सधैँ चिन्तित हुने गर्छौँ र विभिन्न सामग्री समेट्ने गर्छौँ। आज हामीले सुरुवातमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका जुन कारुणिक दृश्यहरू देखायौँ, ती दृश्यहरू फेरि नदेखिनका लागि, अझ सबैभन्दा ठुलो कुरा त विदेश नै नगई यही स्वदेशमै स्वरोजगारी अपनाउनका लागि, विदेश गए पनि सुरक्षित मर्यादित बनाउनका लागि के उपाय अपनाउन सकिन्छ, त्यसका उपाय के छन् भनेर आज हामी कार्यक्रममा केही खोज्ने प्रयास गर्दैछौँ। त्यसका लागि हामीले केही सामग्रीहरू तयार पारेका छौँ, केही दृश्यहरू सङ्कलन गरेका छौँ, सम्बन्धित अधिकारी अनि विज्ञहरूका केही भनाइहरू पनि समेट्ने प्रयास गरेका छौँ। आउनुहोस् तिनै सामग्री आजको कार्यक्रममा हेरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका शवहरू घरसम्म पुर्याउन वैदेशिक रोजगार बोर्डले व्यवस्था गरेका यी शव वाहनहरू, जसले अब पुर्याउँदैछन् यी शवहरूलाई। यहाँ उभिएका यी आफन्तहरू, जसका आँखामा छचल्किरहेका आँसु, मनमा उर्लिरहेको पीडा र उदास अनुहार देखेर हामीले हिम्मत नै गर्न सकेनौँ प्रश्नहरू सोध्ने। अनि प्रश्नहरू सोध्यौँ शव वाहनका चालकहरूलाई। उनीहरूको अनुभव पनि कम पीडादायी कहाँ छ र?
त्यो बिचको पीडा सम्झिने हो भने एक किसिमको हामीलाई हाम्रो परिवारमा परेको पीडा सम्झिन्छौँ। किनभने तपाईँको जुन बिचको यात्रा, जुन गाडीमा जुन यात्रा हुन्छ नि, त्यो बिचको पीडा देख्दै हाम्रो मनै त्यो बेलामै हाम्रो मन चाहिँ हाम्रो ऊ भइसकेको हुन्छ। तर उहाँहरूलाई हामीले सम्झाइ बुझाइ यो होइन, यो तरिकाले हो, अब यसो गर्नुपर्छ, जे नहुने थियो भइ नै सक्यो होइन भनेर उहाँलाई सम्झाइ बुझाइ जान्छौँ। तर जुन त्यहाँ माहौल घरको उसमा चाहिँ जसको अब नि त्यो माहौल त बनि नै हाल्छ, त्यो माहौल यस्तो किसिमको बन्छ कि त्यहाँ एकदम हेर्नै नसक्ने किसिमको हुन्छ। कसैको साना साना नानीहरू हुन्छन्, कसैको अब बुढा बुवा आमा हुन्छन् होइन, उहाँहरू हुनुहुन्छ होइन। अब छोरो विदेश गयो कमाउनु गयो भनेर चाहिँ गएको हुन्छ छोरो, उताबाट फर्किन्छ काठको बाकसमा। त्यो छेड, त्यो बेलाको दृश्य, त्यहाँ बेलाको त्यो रोदन रुवाबासी होइन, त्यो सम्झिन नसक्ने चाहिँ त्यो किसिमको वातावरण त्यहाँ सिर्जना हुन्छ।
तपाईँको विगत यो 64 सालमा एउटा डडेलधुराको शव आएछ। डडेलधुराको शव आएपछि लैदिनु पऱ्यो भन्ने जानकारी आयो। अनि ठिकै छ नि त, हामी गइदिन्छौँ भन्ने कुरा भयो। अनि गइयो। जाँदै लाँदाखेरि अब कोहीले गाडी बेसी कुदाएर लैजा, कोहीले होइन हामीलाई फलो गरेर जानुपर्छ भन्ने कुरा गरे। उनीहरूले गाडी धेरै स्पिडमा कुदाए, म यो स्पिडमा जान सक्दिनँ, तपाईँहरूको मान्छे त बित्यो तर हामी जिउँदो त बित्ने कुरा भएन, यो अवस्थामा जान सकिन्न भनेर भनेपछि उहाँहरूसँग अब उहाँहरूको पीडा छुट्टै थियो होला, मेरो अब फर्स्ट टाइमको फर्स्ट लटको पीडा मेरो पनि छुट्टै थियो। बुटोलसम्म चाहिँ गइयो, त्यहाँबाट चाहिँ अब सिङ्गल ड्राइभर तपाईँको टाढा पनि भयो नि त, डडेलधुरा भनेको त धेरै टाढा भयो, 778 किलोमिटर जानुपर्छ, गाह्रो भयो। अनि यसरी सकिन्न भनेपछि ल त्यसो भए ठिकै छ भन्ने कुरा गरियो, गइयो। त्यो दिन दुःख सुख गरेर पुगियो, झारियो, आइयो। अनि फेरि पछि सब लिएर जानु पऱ्यो भन्ने कुरा भयो। अनि त्यतिखेर चाहिँ मान्छे उहाँहरूको दुईजना मात्रै हुनुहुँदो रहेछ। अब कफिनको बाक्सा छुनलाई डर लाग्यो कि, पहिलो कुरा छुनलाई डर लाग्यो, कसरी छुने, यो उचालेर कसरी हाल्ने, यहाँ त समस्या छ नि त। कफिन भन्छन् अर्काको के हो के हो होइन। अब हाम्रो बाबुबाजेहरू चाहिँ भन्थे यो अर्काको लास छुनु हुँदैन है बाबु, आफ्नो मात्रै आफ्नो जातित्वको मात्रै लास छुनुपर्छ भन्दा त्यहाँ त अन्य जात जातिका लासहरू हुन्छन् भनेपछि त्यो पनि सोध्छु होइन। अब काम गर्ने सिलसिलामा हिँडिसकेपछि अब अर्काले दिएको जिम्मेवारी पुरा गर्नु परेपछि त जिम्मेवारी त पुरै गर्नु पऱ्यो भनी अनि उ गरियो, बाँधबुँध पारियो, लगियो। त्यहाँबाट कुनै समस्या नै आएन। सब आयो भने यसो ठिकै छ लैदिउँला नि त भन्यो, जाने कन्ट्याक्ट हुने 12 बजे 1 बजे झरी बादल होइन इत्यादि पहिरो यो दुनियाँसम्म लड्दै गइयो। आजको डेटसम्म गरिराखेकै छु। अनुभव त आफ्नै घरको परिवार मरे जस्तो भयो नि त्यतिखेर त। अब तपाईँको अब सबै नै रुवाबासी गरेपछि हामी पनि मान्छे हो नि, त्यहाँ थोरै हामी पशु भएर त गर्दैन, मान्छे हो, मान्छे भएपछि मान्छेको रुवाबासीमा त हाम्रो पनि आँखा त रसाउँछ। त्यो भएपछि हामी चाहिँ म चाहिँ के गर्छु प्रायः जस्तो भन्दा लिएर गएर झार्ने बित्तिकै सरक्कै फर्किहाल्छु। त्यहाँ बसेर त उनीहरूको पीडा हेर्न त सकिन्न हामी। अब माहौलै हुन्छ त, अब एउटा माहौलै ठुलै माहौल हुन्छ। दिउँसोको यतिखेरको समयमा पहिरो भने जनकपुर, सिराहा, सर्लाही, सप्तरी यिनीहरूमा त हामीले गाडी फर्काउने समय पनि पाउँदैनौँ, त्यति भिड हुन्छ मान्छेहरू।
मैले काम गर्न थालेको चाहिँ अहिले लगभग लगभग 7 वर्ष भयो। मेरो अनुभवमा चाहिँ के छ भने अब विदेशमा मान्छेले सबै मान्छे रहरले जाँदैन, अब कसैको बाध्य पनि हुन्छ जानको लागि होइन। अब बाध्य जानको लागि कस्तो हुन्छ भने कोही मान्छे चाहिँ अब नेपालमा बसेर पैसा कमाउँदैन, उता गएर चाहिँ धेरै पैसा कमाउने लोभले पनि गइरहेको हुन्छ। अनि कतिपय चाहिँ अब यहाँनिर रोजगारको चाहिँ अवसरहरू नपाएर चाहिँ अब उता गएर अब जे जस्तो भए पनि कमाएर ल्याउँछु भन्ने आशले गइरहेको हुन्छ। दुःखको कुरो त अब मान्छे अब आफ्नो मान्छे घर कसै कोही बित्दाखेरि त जसरी पनि दुःख त जसरी परि नै हाल्छ, जो चाहे स्वदेशमै बितोस् चाहे विदेशमा गएर बितोस् होइन। त्यसमा अलिकति दुःखदायक के छ भने अब आफ्नै देशमा सँगै बसेर यहाँ आएर चाहिँ सँगै एक ठाउँमा बसेर बितेको भए चाहिँ अब चित्त बुझाउने एउटा बाटो हुन्थ्यो। अब काम गर्नु गएको, दुःख गर्नु गएको, पैसा कमाउन ल्याउँला भनेर रमाउला भनेर गएको हुन्छ विदेशमा। अनि त्यसमा चाहिँ त्यो क्रममा चाहिँ अब मृत्यु भएर आउँदाखेरि त्यसमा चाहिँ धेरै दुःखदायी चाहिँ रुवाबासी हुन्छ होइन।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
दर्शक महानुभावहरू, यी त भए समस्याका कुरा, समस्या अनि पीडाका कुरा, यथार्थ कुरा। त समाधान के छ त यो समस्याको? यो विषयमा पनि हामीले केही सामग्री तयार पारेका छौँ, किनभने त्यो हाम्रो दायित्व पनि हो। समस्या मात्र देखाएर त भएन, उपाय के अपनाउने? हामी आफैले अर्थात् वैदेशिक रोजगारीमा जाने व्यक्ति स्वयंले, त्यो व्यक्तिको परिवारले, किनभने राज्यले समाजले गर्ने काम त गरिरहेको छ, ती प्रभावकारी कति भए भएनन् ती बहस पछि गरौँला। तर व्यक्ति स्वयंले र परिवारले वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, व्यवस्थित बनाउन के उपाय अपनाउने भन्ने पनि हामीले अब केही सामग्री समेटेका छौँ र ती प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। हामीले अघि नै भन्यौँ, सकेसम्म स्वदेशमै बस्ने, विदेश जाँदै नजाने कामका लागि, त्यो त पहिलो कुरा भइ नै हाल्यो, पहिलो प्राथमिकता भइ नै हाल्यो। तर अहिले नै हामीले विदेशै नजाउँ भन्ने अवस्था आइसकेको छैन। यो तितो यथार्थ हो, हामीले लुकाउनु पर्ने केही छैन। भनेपछि त्यो वैदेशिक रोजगारीको यात्रालाई सुरक्षित र मर्यादित अनि फलदायी कसरी बनाउने त, त्यसका उपाय के छन् त, ती सामग्री आज हामीले अब समेटेका छौँ। आउनुहोस् एकैछिन ती हेरौँ। वैदेशिक रोजगारी एक यस्तो बाध्यता जसलाई तत्कालै शून्य बनाउन पनि हामी सक्दैनौँ। यस अर्थमा सबैभन्दा मुख्य उपाय नै जानु अगावै सबै बुझेर रेत पुर्याएर जाने र गएपछि पनि होसियारपूर्वक काम गर्ने नै हो। के के छन् त ती सावधानीहरू?
वैदेशिक रोजगारीमा जाने जोसुकै नेपाली नागरिक होस् अथवा नेपाली नागरिकको परिवार, आफन्त जोसुकै स्टेक होल्डरले पनि बुझ्नुपर्ने कुरा के छ भने वैदेशिक रोजगारीमा जानु पूर्व हामी कुन देशमा जाँदैछौँ, के कामको लागि जाँदैछौँ, त्यहाँ तलब कति आउँछ, हाम्रा चाहिँ कागजी प्रक्रियाहरू, डकुमेन्टेसनहरू के के हामीले सरकारी निकायमा पेश गर्ने हो र सरकारी निकायमा पेश गरिएका चाहे वैदेशिक रोजगार बोर्डमा होस्, विभागमा होस् अथवा बिमा कम्पनीहरूमा होस् अथवा पासपोर्ट बनाउने ठाउँमा जे जति सरकारी निकायमा हामीले कागजपत्र पेश गरेका छौँ ती सम्पूर्ण कागजपत्रको एउटा फाइल चाहिँ आफ्नो परिवारमा, आफ्नो घरमा सुरक्षित राख्नुपर्छ, ताकि भोलिका दिनमा जुन देशमा जाँदाखेरि पनि हाम्रा कागजपत्र अपडेट हुनको लागि कुनै घटना दुर्घटना भएछन् भने पनि हामीले पारिवारिक स्रोतबाट ती कागजपत्रहरू अपडेट गर्न सक्यौँ भने बोर्डबाट लिने सेवा सुविधाहरू, बिमाबाट लिने सुविधाहरू अथवा नेपाल सरकारबाट पाउने जुनसुकै निकायबाट होस् पाउने सेवा सुविधाहरूलाई सहजीकरण गर्न सजिलो हुन्छ। अनि यस्ता इन्फर्मेसनहरू कहाँबाट पाउने भन्दा त एउटा त बोर्डको वेबसाइट हेर्दा थाहा हुन्छ, वैदेशिक रोजगार बोर्ड नेपाल भनेर क्लिक गर्ने बित्तिकै बोर्डको वेबसाइट खुल्छ, त्यहाँबाट इन्फर्मेसनहरू थाहा पाउन सकिन्छ। र स्थानीय पालिकामा हामीले अब कतिपय वडा कार्यालयहरूमै पनि रोजगार हेर्ने गरी चाहिँ कोही कर्मचारी छुट्याएको हुन्छ, नत्र नगरपालिकाहरूमा चाहिँ 753वटै नगरपालिकाहरूमा रोजगार संयोजक अथवा यो सामी प्रोजेक्ट अन्तर्गतको सूचना प्रवाह गर्ने एकजना अधिकृत पनि तोकिएको हुन्छ, कि सामीको प्रतिनिधि कि भने श्रम मन्त्रालय अन्तर्गतको रोजगार प्रतिनिधि अथवा रोजगार संयोजक चाहिँ हरेक पालिकामा हुन्छ। उहाँहरूसँगबाट डिटेल बुझ्नुभयो भनेदेखि वैदेशिक रोजगारीका सन्दर्भका डिटेल इन्फर्मेसनहरू त्यहाँ पाइन्छ। त्यो बाहेक पनि वैदेशिक रोजगार बोर्डको वेबसाइट खोल्ने बित्तिकै धेरै इन्फर्मेसनहरू त्यहीँ पाइन्छ। त्यसले गर्दाखेरि वैदेशिक रोजगार बोर्ड र स्थानीय पालिकामा सम्पर्क गर्नुभयो भने हामीलाई चाहिने पर्याप्त इन्फर्मेसन हुन्छ र भोलिका दिनमा हुने चाहिँ केही सेवा सुविधाहरूको सन्दर्भमा पनि सूचनाबाट विमुख हुनु पर्दैन। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानुभएका नेपाली कामदारहरूको यदि मृत्यु भएमा विदेशबाट शव झिकाउने र त्रिभुवन विमानस्थलदेखि आफन्तले चाहेको स्थानसम्म जहाँ सडकको सुविधा होस् त्यहाँसम्म शव ढुवानी गर्ने व्यवस्था पनि वैदेशिक रोजगार बोर्डले गरेको छ।
यसका लागि निम्न प्रक्रिया अपनाउनु पर्दछ। बोर्ड सचिवालय, स्थानीय तह वा सूचना तथा परामर्श केन्द्र एमआरसी मध्ये आफूलाई पाएक पर्ने कार्यालयमा गई तोकिएको ढाँचामा उल्लेखित कागजपत्र सहित निवेदन दिनुपर्दछ। निवेदन दिँदा बोर्ड सचिवालय वा कन्सुलर सेवा विभागमा माथि उल्लेखित निकाय मार्फत इमेल वा उपस्थित जुनसुकै माध्यमबाट दिन सकिन्छ। निवेदन पश्चात बोर्ड सचिवालयले सम्बन्धित दूतावास मार्फत पहल सुरु गर्नेछ। शव नेपाल झिकाएपछि सडक पुगेको घरसम्म निशुल्क रूपमा ढुवानी गरी स्थानीय जनप्रतिनिधिको रोहबरमा शव आफन्तलाई बुझाइनेछ।
जसका लागि निम्न कागजपत्रहरू पेश गर्नुपर्नेछ। निवेदन र निवेदकको नागरिकता प्रतिलिपि, श्रमिकको पासपोर्ट प्रतिलिपि, निवेदक र मृतक परिवारको सम्पर्क नम्बर, ठेगाना।
तपाईको सुरक्षा र सम्वर्धनका लागि हामी सदैव हातेमालो गर्नेछौँ। थप जानकारीका लागि सम्पर्क वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमहल, काठमाडौँ।
हो, वैदेशिक रोजगार बोर्ड नयाँ जीवन बन्न सक्छ धेरैका लागि, जहाँको ढोका सधैँभरि खुल्ला छ सबैलाई, जुनसुकै माध्यमबाट पनि।
वैदेशिक रोजगार बोर्डको सचिवालयले विदेश जाने कामदारहरूको हकमा चाहिँ विभिन्न कल्याणकारी कार्यहरू गर्दछ। जस्तो विदेशमा उहाँहरूलाई चाहिँ अलपत्र पर्नुभयो अथवा बिरामी हुनुभयो, अङ्गभङ्ग हुनुभयो भने उहाँहरूलाई नेपालसम्म झिकाउने सहजीकरण र नेपाल आए पश्चात पनि उहाँको औषधि उपचारमा सहायता गर्ने काम गर्दछ। त्यसैगरी मृत्यु भयो, विदेशमा कुनै कामदारको मृत्यु भयो भने मृतकको शव नेपालसम्म झिकाउने र नेपालको विमानस्थलदेखि घर ठेगानासम्म पुर्याउने काम पनि वैदेशिक रोजगार बोर्डले गर्दछ। त्यसै गरी मृतकको परिवारलाई जो मृत्यु भयो उहाँको श्रम अवधिभित्र अथवा त्यसको एक वर्ष भुक्तान भएको एक वर्षभित्र मृत्यु भएको खण्डमा आजको मितिसम्ममा चाहिँ हामीले 7 लाख रुपियाँ र एक वर्ष कटिसकेपछि मृत्यु भएको हो भने पनि सान्त्वना स्वरूप 25,000 रुपियाँ चाहिँ हामीले उपलब्ध गराउने गरेका छौँ। त्यसै गरी कुनै पनि कामदार वैदेशिक रोजगारमा जानुभएको छ र उहाँको आमा बुवा, घर परिवार, श्रीमती श्रीमान, छोराछोरी यहाँ बिरामी हुनुभयो भने पनि एकपटकमा 50,000 रुपियाँसम्म चाहिँ हामीले कडा रोग लागे बापत उहाँलाई औषधि उपचारको सहायताहरू प्रदान गर्ने गरेका छौँ। त्यसै गरी पूर्ण आर्थिक सहायता प्राप्त अथवा मृत्यु भएका कामदारका परिवारहरूलाई 18 वर्ष उमेर नपुग्ने र 12 कक्षा उत्तीर्ण नहुने बेलासम्मको लागि वैदेशिक रोजगार सन्तति छात्रवृत्तिको पनि हामीले व्यवस्था गरेका छौँ। र यी र यस्ता खालका क्रियाकलापहरूका अतिरिक्त विदेश जान चाहनेहरूको लागि सिपमूलक तालिम र फर्केर आएका रिटर्नीहरूलाई पनि हामीले तालिम कार्यक्रम सञ्चालन गर्छौँ। मूलत यी र यस्ता विषयका अतिरिक्त हामीले चाहिँ सुरक्षित वैदेशिक रोजगारको लागि प्रवर्धनात्मक क्रियाकलापहरू पनि गर्छौँ। यी सबै कुरा जानकारी प्राप्त गर्नको लागि हाम्रा श्रोताहरूले, हाम्रा दर्शकहरूले अथवा हाम्रा सेवाग्राहीहरूले नेपाल टेलिभिजनको यो हाम्रो कार्यक्रम रोजगार हाम्रो सरोकार विषय कार्यक्रम पनि यहाँहरूले हेर्नुभयो भने सम्पूर्ण जानकारी प्राप्त हुन सक्छ। त्यसै गरी हामीले रेडियो नेपालमा पनि कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हाम्रो वेबसाइट, फेसबुक पेजबाट पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ भने हामीले विशेष गरी श्रमाधान कल सेन्टर चलाएका छौँ। 1141 फोन नम्बर 1141मा सम्पर्क गर्नुभयो भने नेपालबाट चाहिँ उहाँहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी विदेशका पनि हामीले विदेशबाट सम्पर्क गर्न सक्ने नम्बरहरू पनि दिएका छौँ भने टेलिमेडिसिन सेवा पनि प्रदान गरेका छौँ। विदेशमा केही अप्ठ्यारो पर्यो, रोग लाग्यो, डाक्टरहरूको कन्सल्टेसन गर्नु पर्यो भने वीर अस्पतालसँग समन्वय गरेर 9851345701 र 45702 नम्बरबाट चाहिँ हामीले इमो, भाइबर, बोटिम लगायतबाट हामीले टेलिमेडिसिन सेवा पनि प्रदान गरेका छौँ। विशेष गरी विदेशका साथीहरू चाहिँ हामीलाई सामाजिक सञ्जालहरूबाट जोडिन सक्नुहुन्छ भने नेपालमा हुनेहरूले चाहिँ 1141 कल सेन्टर र सामाजिक सञ्जालबाट र यहाँहरू जस्तो सञ्चार माध्यमहरूबाट चाहिँ सेवा प्राप्त गर्ने विषय थाहा पाउन सक्नुहुन्छ। र मेरो अनुरोध के छ भने बोर्डमा अथवा काठमाडौँमा आइरहनु पर्दैन, सबै सेवाहरू स्थानीय तहहरूबाट प्राप्त गर्न सकिन्छ। जसको लागि सम्पर्क गर्नलाई जिल्ला प्रशासनमा रहेको आप्रवासी स्रोत केन्द्र एमआरसी, धेरै जसोले सामी भनेर चिन्नुहुन्छ, त्यहाँबाट गर्न सकिन्छ भने पासपोर्ट बाँड्ने इलाका प्रशासन कार्यालयहरूमा रहेका सब एमआरसी छन्, त्यहाँबाट पनि सूचना लिन सक्नुहुन्छ भने 753 पालिकाका रोजगार सेवा केन्द्रहरूबाट पनि सूचना तथा सेवाहरू लिन सक्नुहुन्छ।
म 15 दिनको सिलाइको ट्रेनिङ लिएर तयारीको साथ जोर्डन जाँदैछु।
मैले चाहिँ जोर्डन जानको लागि ओरिएन्टेसन क्लास लिएको थिएँ 700 रुपियाँ तिरेर। आज वैदेशिक रोजगारी बोर्डमा आएर चाहिँ मैले फर्म भरिसकेपछि उहाँहरूले मलाई त्यो 700 रुपियाँ फिर्ता दिनुभयो। त्यो 700 रुपियाँ फिर्ता पाएकोमा म एकदमै खुसी छु।
वैदेशिक रोजगार बोर्डलाई धेरै धेरै धन्यवाद।
मैले ओरिएन्टेसन क्लासको लागि 700 रुपियाँ तिरेको थिएँ। अहिले त्यही 700 रुपियाँ वैदेशिक रोजगार बोर्डबाट नगद फिर्ता पाएको छु फर्म भरेर।
के तपाईलाई थाहा छ, महिला श्रमिकहरूले पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT लिइसकेपछि उक्त तालिममा तिरेको रकम वैदेशिक रोजगार बोर्ड सचिवालयबाट नगदै तुरुन्त फिर्ता पाइन्छ।
सकभर स्वदेशमै केही गरौँ, यहाँ सम्भावना छ, अथाह सम्भावना यहीँ खोजौँ। विदेश जानुपर्ने अवस्थामा पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT भनिन्छ, सामान्य भाषामा हामी चाहिँ ओरिएन्टेसन तालिम भन्छौँ। यो तालिम लिएर मात्रै जाउँ, तालिम नलिई पनि कोही पनि विदेश नजाउँ। विदेशमा जानुपर्दा त्यहाँको चाहिँ यहाँले गर्नुपर्ने काम, यहाँको सेवा सुविधा लगायतका विषयहरूमा जानकारी लिएर मात्रै जाउँ। स्वदेशमा हाम्रो यो बोर्ड सचिवालयले विभिन्न खालका तालिमहरू सञ्चालन गरिरहेको छ। छोटो अवधिका उद्यमशीलता तालिमहरू, यी तालिममा रिटर्नीहरू जो हुनुहुन्छ उहाँहरू सहभागी भएर यहीँ केही गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि वैदेशिक रोजगार बोर्डद्वारा सञ्चालित छोटो अवधिका उद्यमशीलता तालिममा सहभागी बनौँ।
जसका लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्क शोध भर्नाका लागि बोर्ड सचिवालयमा महिला कामदारले निवेदन दिनुपर्दछ। जसका लागि निम्न कागजपत्रहरू पेश गर्नुपर्नेछ। श्रम स्वीकृतिको निस्सा, अभिमुखीकरण तालिम प्रमाणपत्रको प्रतिलिपि, अभिमुखीकरण तालिम शुल्कको सकल रसिद, पासपोर्टको प्रतिलिपि।
अनि यो पनि बुझिराखौं, विदेशबाट फर्किएका रिटर्नी कामदारहरूलाई उद्यमशील बनाई देशमै दक्ष जनशक्ति निर्माण गर्न अन्य थुप्रै खाले प्रवर्धनात्मक कार्यक्रमहरू र तालिमहरू पनि वैदेशिक रोजगार बोर्ड सचिवालयले व्यवस्था मिलाएको छ। विदेशमा रहँदा स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भए टेलिमेडिसिन सेवाको इमो, भाइबर, व्हाट्सएप नम्बर +977 98 513 45 701 वा +977 98 513 45 702 मा नेपालको कार्यालय समयभित्र सम्पर्क गरी विशेषज्ञ डाक्टरद्वारा दिइने परामर्श तथा औषधि प्रेषण गर्ने सुविधा लिन सक्नुहुनेछ। श्रमिकलाई कुनै पनि समस्या परेको बेला श्रमाधान कल सेन्टरमा सम्पर्क गरी सहयोग लिनुहोस्।
तपाईको सुरक्षा र सम्वर्धनका लागि हामी सदैव हातेमालो गर्नेछौँ। थप जानकारीका लागि सम्पर्क वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमहल, काठमाडौँ।
हजुर, हामी फेरि पनि भन्छौँ, हामी यहीँ नै सुन फलाउन सक्छौँ। यो स्वर्गसरी देश छोडेर रोजगारीका लागि विदेश नजाउँ। यदि जानै छ भने धेरै कुरा बुझेर सिप सिकेर सबै नीति नियम पुर्याएर मात्रै जाउँ। गएपछि पनि इमान्दारीपूर्वक काम गरौँ, नियमहरू नबिचाउँ, घर परिवार सम्झेर मेहनत गरौँ। वैदेशिक रोजगारीको विषयमा कुनै पनि जानकारी चाहियो, सहयोग चाहियो भने सम्पर्क कहाँ गर्न सकिन्छ, कसरी सकिन्छ, हामीले कार्यक्रममा देखाइहाल्यौँ। हामी आगामी दिनमा पनि फेरि पनि देखाउनेछौँ। यहाँहरूलाई जाँदा जाँदै जानकारी गराइहालौँ, यो कार्यक्रम एनटिभी अर्थात् नेपाल टेलिभिजन र वैदेशिक रोजगार बोर्डको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ। Nepal television, NTV Itahari, NTV Kohalpur यी तीनवटा च्यानलमा हामी फरक फरक समयमा साप्ताहिक रूपमा कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। यहाँहरूले ती सञ्जालमा हेर्न सक्नुहुन्छ अनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। केही जिज्ञासा या प्रश्न या गुनासा छन् भने पनि राख्न सक्नुहुन्छ। हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यात्रा जारी नै छ। हामी फेरि पनि आउँछौँ अर्को हप्ता। आजलाई छुट्टिन्छौँ। यतिन्जेल यो कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार।